आज म तपाईहरुलाई चाहिँ घर किन बलियो हुँदैन भनेर जानकारी दिन गइरहेको छु। हामीले वर्षौंसम्म मेहनत गरेको पैसाले सपनाको घर त बनाउँछौँ, तर हाम्रो घर चाहिँ घर बनाउँदै गर्दाखेरि तपाईले राम्रै सामान हाल्नु भए पनि, राम्रै कामदार लगाउनु भए पनि र राम्रै डिजाइन कम्पनी र राम्रो ठेकेदारलाई लगाएर काम गर्दा गर्दै पनि तपाईको घर चाहिँ बलियो नहुन सक्ने चान्सेसहरू हुन जान्छ। त्यो बलियो कसरी हुँदैन भन्ने कुराहरू आज म तपाईलाई जानकारी दिन गइरहेको छु। हुन त यी कुराहरू एकदमै सामान्य सूक्ष्म लाग्न सक्छन्, तर यी यस्ता कुरा चाहिँ हामीले ख्याल नगरेर हतारमा काम गर्दाखेरि चाहिँ तपाईको घर चाहिँ कमजोर हुन जान्छ। अब बुझौँ है त घर के के कारणले चाहिँ कमजोर हुन्छ। अब पहिलो भनेको चाहिँ तपाईको घरको जगको माटो नै कमजोर भएर चाहिँ तपाईको स्ट्रक्चरल फेलियरदेखि लिएर घरमा क्र्याक आउने समस्याहरूदेखि लिएर अननेसेसरी सेटलमेन्टहरूदेखि लिएर थुप्रो कारणहरू चाहिँ हुन जान्छ। अब त्यो कसरी हुन्छ भनेको चाहिँ यदि तपाईले चाहिँ प्लटिङको जग्गा किन्दै हुनुहुन्छ र त्यसमा चाहिँ ओभर एक्सकाभेटेड गरेको छ अथवा चाहिँ तपाईको चाहिँ टोटल्ली फिलिङ गरेको वाला पार्टको चाहिँ जग्गाले चाहिँ तपाईले खरिद्नु भयो र त्यसमा घर बनाउनु भयो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईको जगको माटो कमजोर हुन्छ र तपाईको घर चाहिँ कमजोर हुन जान्छ। त्यसैगरी अर्को भनेको चाहिँ तपाईको साथीभाइले अथवा चाहिँ छरछिमेकीले चाहिँ ल मैले चाहिँ यो कामदारबाट यो मिस्त्रीहरूबाट चाहिँ काम लगाएको थिएँ, यिनीहरूले चाहिँ राम्रो घर बनाएछन्, मेरो 6 महिना अगाडि बनाएको घर राम्रो छ भनेर चाहिँ त्यो आधारमा चाहिँ तपाईले चाहिँ आफ्नो कामदार तथा मिस्त्रीहरूलाई चाहिँ छनौट गर्नु हुँदैन। तपाईले चाहिँ विगत लामो समयदेखि काम गरेका र त्यस्तै अनुभवी र तालिम प्राप्त मिस्त्री तथा चाहिँ तपाईको चाहिँ कामदारहरूबाट चाहिँ आफ्नो घरको निर्माण कार्य चाहिँ गराउनु पर्ने हुन जान्छ। त्यसैगरी अर्को कुरा भनेको तपाईको स्ट्रक्चरल डिजाइन नै इरर हुन सक्छ। जस्तो कि अब तपाईको स्ट्रक्चरल इन्जिनियरले चाहिँ डिजाइन गर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यसमा चाहिँ इररहरू निस्किन जान्छ, अथवा भनौँ तपाईको चाहिँ स्ट्रक्चरल डिजाइन चाहिँ ठिक छ तर तपाईको काम गर्ने इन्जिनियर अथवा चाहिँ तपाईको चाहिँ काम गर्ने ठेकेदारले अथवा चाहिँ तपाईको चाहिँ निर्माण कम्पनीले जोसुकैले पनि तपाईको घरमा चाहिँ स्ट्रक्चरल रिक्वायरमेन्ट अनुसारको चाहिँ काम चाहिँ नगरिदिन सक्छ। जस्तो M20 भनेर चाहिँ तपाईको चाहिँ एउटा मिक्स रेसियो हुन्छ, तर उनीहरूले चाहिँ M20 त भनिदिन्छ तर मिक्स रेसियो चाहिँ तलमाथि गरिदिएको पनि हुनसक्छ हैन। त्यसै गरी चाहिँ तपाईको चाहिँ 12 mm को डन्डी आएको ठाउँमा 8 mm को हालिदिन सक्छ। त्यसै गरी चाहिँ 20 को भनेको ठाउँमा 16 को हालिदिएर पनि तपाईलाई चाहिँ काम गरिदिन सक्छ तपाईको आँखा छलेर। त्यो आधारमा चाहिँ तपाईको चाहिँ स्ट्रक्चरल डिजाइन र साथसाथै स्ट्रक्चरल एलिमेन्टमा प्रयोग भएका सामानहरूको गुणस्तर कस्तो हो, त्यसै गरी चाहिँ त्यो सामानको चाहिँ एक्ज्याक्ट रिक्वायरमेन्ट अनुसार छ कि छैन त्यो कुरा पनि ख्याल गर्नुपर्ने हुन जान्छ। त्यसै गरी तपाईले चाहिँ अब मापदण्डको पालना पनि गर्नुपर्ने हुन्छ। जस्तो तपाईको ठाउँमा चाहिँ अब कुनै ठाउँमा चाहिँ तपाईको 14 बाई 14 को पिलर पनि चलिरहेको छ, कुनै ठाउँमा चाहिँ 12 बाई 12 पनि चलिरहेको छ। अब अझै भनौँ अब तराईतिर गयो भने चाहिँ 9 बाई 9 को अझै बढी प्रयोग गरिरहेको हुन्छ। त्यो आधारमा त्यसै गरी तपाईको चाहिँ अब त्यो घर बनाउने उसमा चाहिँ त्यसै गरी तपाईले चाहिँ रोडको लागि, त्यसै गरी हाई टेन्सन लाइनको लागि हैन, त्यसै गरी चाहिँ त्यसमा चाहिँ अन्य के के मापदण्डहरू छन् फलो नगरिकन चाहिँ हामीले चाहिँ घर बनाइयो भने, त्यसै गरी स्ट्रक्चरल एलिमेन्ट चाहिँ तपाईको चाहिँ स्ट्रक्चरल डिजाइन नगरिकन तपाईको थम्ब रुलको आधारमा चाहिँ यति बाई यतिको पिलरले पुगिहाल्छ, यति बाई यतिको बिमले पुगिहाल्छ र यतिका डन्डीहरूले पुगिहाल्छन् भनेर चाहिँ त्यो थम्ब रुलको आधारमा अथवा चाहिँ त्यो अलिअलि जानेको आधारमा चाहिँ तपाईले काम गराउनु भयो भने तपाईको घर चाहिँ कमजोर बन्ने हो। त्यसकारण हामीले घर बनाउँदाखेरि नगरपालिका र नेसनल बिल्डिङ कोडले भने अनुसारको मिनिमम रिक्वायरमेन्ट कति हो त्यो अनुसारको मापदण्ड चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। र अन्तिममा भनेको चाहिँ तपाईको चाहिँ सबै कुरा आएर जोडिने भनेको निर्माण सामग्रीको गुणस्तर नै हो। अब निर्माण सामग्रीको गुणस्तर चाहिँ तपाईको चाहिँ ए क्लासको भनेर चाहिँ बी क्लासको पनि युज गरिराखेको हुन्छ, अथवा चाहिँ सस्तोको चक्करमा चाहिँ तपाईको हामीले चाहिँ कमजोर गुणस्तर भएका सामान पो ल्याएका छौँ कि यी कुराहरूमा पनि तपाईहरूले चाहिँ ख्याल पुर्याउनु पर्ने हुन्छ। र यी सामान्य कुरामा तपाईले ध्यान पुर्याइदिनु भयो भने तपाईको घर कहिले पनि कमजोरी हुँदै हुँदैन कि। हामीले चाहिँ एकदमै हतारमा र त्यस पछाडि अरूले भनेको आधारमा पत्याइदिएर चाहिँ हामीले घर बनाउँछौँ, त्यो कारणले गर्दाखेरि हाम्रा घरहरू चाहिँ कमजोर हुँदै गएका हुन्। त्यस कारणले गर्दाखेरि यी कुराहरू चाहिँ तपाईहरूले फलो गर्नु, तपाईको घर बलियो हुनेछ है त। र यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो page rise up design and कन्स्ट्रक्सनलाई follow गर्दै गर्नुहोला।